संयुक्त राष्ट्रसङ्घ होस् कि वा अरू निकाय, विश्व व्यापार सङ्गठनबाट जुन हामीले पाइरहेको सहुलियत छ, अति कम विकसित राष्ट्र भएर, अति कम विकसित राष्ट्रबाट स्तरोन्नति भएपछि पनि त्यसले केही वर्षसम्म निरन्तरता पाउनुपर्छ भन्ने माग त राखि नै रहेछन्। त्यसलाई अझै जोडबलका साथ राख्नुपर्ने हुन्छ र त्यसलाई नेपालले मात्र हुने भएर भनेर हुने होइन, तर नेपालसँगै बङ्गलादेश र लाओ पिडिआर पनि सँगै स्तरोन्नति हुँदैछन्, पछि बिस्तारै कम्बोडिया हुँदैछ, भुटान एक वर्ष अगाडि भयो। त्यसैले एउटा जमात त छ नि लाइक माइन्डेड कन्ट्रिजको, एकजुट भएर यो कुरालाई अगाडि राखिरहनु पर्यो, होइन। एक जस्तो कन्सेसनल फाइनेन्स अलिकति सुविधामा आउने जुन लोन छ वा ग्रान्ट्स छ, त्यसले थप निरन्तरता पाउनुपर्छ भनेर जोडतोडका साथ राख्नु पर्यो, एउटा मुख्य एजेन्डा भयो एक। अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले स्पेसल ड्रइङ राइट्स अन्तर्गत केही सहयोग दिन सक्छ। कोभिडको बेला पनि उसले त्यो जारी गरेको थियो। त्यो गर्दाखेरि नेपालले विदेशी मुद्रा एक प्रकारले पाउँछ, जसले गर्दा उसलाई केही राहत हुन्छ। अब कोभिडको बेलामा पनि उसले जारी गरेको हो, तर यो स्पेसल ड्रइङ राइट्सको वितरण चाहिँ अलिकति समान छैन, होइन। स्पेसल ड्रइङ राइट्स जारी गर्दा चाहिँ जसले बढी पाउनु पर्ने हो आर्थिक दुरावस्थाको कारणले उसले कम पाउने र अलिकति तुलनात्मक रूपमा सम्पन्न बलियो अर्थतन्त्र भएको मुलुकले झन् बढी पाउने एउटा बडो पर्भर्स एउटा विकृत अवस्था छ। त्यसलाई सम्बोधन गर्न चाहिँ अति कम विकसित राष्ट्र र स्तरोन्नति हुँदै गरेका राष्ट्रहरूलाई चाहिँ डेडिकेटेड तरिकाले नै स्पेसल ड्रइङ राइट्स, जुन भन्नाले सुपथ एउटा मूल्यमा लिक्विडिटी पाउने हो अन्तर्राष्ट्रिय मुद्राको, त्यसको व्यवस्थाको लागि चाहिँ जोडतोडका साथ लाग्नुपर्छ।